नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, भर्खर मात्र विवाह बन्धनमा बाँधिएका आरिफ शेखको दुवै हातमा लड्डु भएको छ। कुन अर्थमा यो बारेमा आजको भिडियोमा चर्चा रहनेछ। जय ट्रफीको आकर्षण दिन प्रतिदिन बढ्दैछ, रौनकता बढ्दैछ र विभिन्न क्लबहरूले चाहिँ जय ट्रफीको लागि टिम घोषणा पनि गरिरहेका छन् र कुन टिम कति बलियो छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ भने र अहिले पछिल्लो समयमा आर्मी र पुलिसले पनि आफ्नो टिम घोषणा गरिसकेको छ र कुन टिम कति बलियो छ भन्ने बारेमा केही चर्चा गर्नेछौँ। सन्दीप लामिछानेको कप्तानीमा बागमतीले पनि टिम घोषणा गरिसकेको छ। बागमतीको टिमको बारेमा त हामीले चर्चा गरिसकेका छौँ। आज विशेष गरेर जय ट्रफी खेल्ने आर्मी र पुलिस क्लबमा यति धेरै राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडीहरू समावेश रहेका छन्, यति बलियो टिम रहेको छ। के यी आर्मी र पुलिस क्लबलाई अन्य टिमहरूले पराजित गर्न सक्ला त? यति बलियो टिम रहेको छ दर्शकवृन्द, यो बारेमा पनि भिडियोमा चर्चा गर्नेछौँ। तपाई सबैले कङ्ग्रेचुलेसन भनेर लेखिदिनु होला आरिफ र आसिफको लागि, उनीहरू विवाह बन्धनमा पनि बाँधिएका छन् दर्शक महानुभावहरू। र आर्मी र पुलिसको टिम तपाईँलाई कस्तो लाग्यो त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई एक सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, पुलिस क्लबले पनि आफ्नो बलियो टोली घोषणा गरेको छ जय ट्रफी खेल्नको लागि, जहाँ आरिफ शेखले कप्तानी गर्ने भएका छन्, दिपेन्द्र सिंह एरीले नखेल्ने भएका छन्। यस कारणले गर्दाखेरि पनि आरिफ शेखको दुवै हातमा लड्डु भएको छ दर्शकवृन्द, किनकि यता उनी विवाह बन्धनमा बाँधिएका छन् र उता उनलाई जय ट्रफीको लागि पुलिसको पनि कप्तानी गर्ने मौका मिलेको छ दर्शकवृन्द, किनकि दिपेन्द्र सिंह एरी अभाइलेबल नहुने भइसकेपछि आरिफ शेखले जय ट्रफीको लागि कप्तानीको भूमिका निर्वाह गर्नेछन् पुलिस क्लबको लागि। र पुलिस क्लबमा कुन कुन खेलाडीहरू रहेका छन्, नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका 101 स्टारहरू रहेका छन्, यसको बारेमा पनि हामी चर्चा गर्छौँ। सबैभन्दा पहिला त आरिफ शेखलाई र आसिफ शेखलाई वैवाहिक बन्धनमा बाँधिएकोमा धेरै धेरै शुभकामना, कङ्ग्रेचुलेसन। आउने दिनहरू अझै उल्लासमय रहन्। आरिफ शेख बिहिबार सबना खातुनसँग वैवाहिक बन्धनमा बाँधिएका हुन्। वीरगञ्ज महानगरपालिका 12 का आरिफले माघी विवाह गरेका हुन् दर्शक महानुभावहरू। र 26 वर्षीय आरिफ नेपाली राष्ट्रिय टिमका एक अलराउन्डर रहेका छन् र उनी विशेष गरेर ओडिआई क्रिकेटको लागि चिनिने गर्छन्। आरिफ सम्मिलित सुदूरपश्चिम रोयल्सले हालै मात्र नेपाल प्रिमियर लिगमा उपविजेता बनेको थियो। एनपीएलको पहिलो संस्करणको उपाधि भने आरिफका भाइ आसिफ मार्के प्लेयर रहेको जनकपुर बोल्सले जित्न पनि सफल भएको थियो दर्शकवृन्द। र यता अब जय ट्रफी हुँदैछ, लामो फर्म्याटको क्रिकेट खेल भएको कारणले गर्दा यसमा चाहिँ आरिफ शेखले कप्तानी गर्नेछन् र आरिफ शेखको दुवै हातमा लड्डु भएको छ। यस समयमा भन्नुपर्दा जय ट्रफी एलिट कप दुई दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबको कप्तानी आरिफ शेखले गर्दैछन्। नियमित कप्तान Dipendra Singh Airee IL T20 league cricket खेल्नको लागि युएई जाने भएपछि आरिफले पुलिसको कप्तानी गर्न लागेका छन्। पुलिसले जय ट्रफीका लागि 15 सदस्यीय टोली घोषणा पनि गरिसकेको छ, जसमा राष्ट्रिय टिमका अधिकांश स्टार खेलाडीहरू नै रहेका छन्। राष्ट्रिय टिमका कुशल भुर्तेल, करण केसी, गुलशन कुमार झा, ललित राजवंशी, आरिफ शेख, सागर ढकाल जस्ता खेलाडीहरू पुलिसको टोलीमा सम्मिलित रहेका छन्। पुलिसको मुख्य प्रशिक्षकमा मन्जित श्रेष्ठ रहेका छन् भने यस्तै चित्रबहादुर विष्ट व्यवस्थापक तथा सहायक प्रशिक्षक र एनालिस्टको भूमिकामा विजय कुमार धिताल रहेका छन्। खेलाडी तथा अफिसियलहरूलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक एवं नेपाल प्रहरी खेलकुद समितिका सदस्य सचिव प्रहरी अतिरिक्त महानिरीक्षक सुदीप गिरीले शुभकामना दिई विदाई समेत गरेका छन्। जय ट्रफी एलिट कपमा पुलिस सहित त्रिभुवन आर्मी क्लब, बागमती प्रदेश र मध्य प्रदेशले प्रतिस्पर्धा गर्ने भएका छन्। जय ट्रफी रातो बल र सेतो जर्सीको प्रयोगमा खेलाइनेछ। जय ट्रफी खेल्ने अर्को टिम बागमती प्रदेशले पनि सन्दीप लामिछानेको कप्तानीमा अन्तिम टोली घोषणा गरेको छ। दर्शक महानुभावहरू, अब पुलिसको टोलीमा कुन कुन खेलाडीहरू सम्मिलित छन् भनेर सरसर्ती हेरिहालौँ। आरिफ शेखको कप्तानी रहनेछ। कुशल भुर्तेल, अमित श्रेष्ठ, दिलीप नाथ, श्रवण यादव, सुनिल दौल्यान, ललित राजवंशी, सागर ढकाल, शङ्कर राणा, अविनाश कर्ण, राशिद खान, गुलशन कुमार झा, करण केसी, अर्जुन साउद र दीपक सिरेला जस्ता खेलाडीहरू रहेका छन्। दर्शक महानुभावहरू, पुलिस क्लबको कप्तानी आरिफ शेखले गर्दा यता त्रिभुवन आर्मी क्लबले पनि जय ट्रफी एलिट कप खेल्ने अन्तिम टोलीको टुङ्गो लगाइसकेको छ। नरेन साउद, दुर्गेश गुप्ता र आकाश चन्द जस्ता युवा खेलाडीहरूले पनि यस टिममा मौका पाएका छन्। दर्शक महानुभावहरू, आर्मीले विनोद भण्डारीको कप्तानीमा 15 सदस्यीय अन्तिम टोलीको घोषणा गरिसकेको छ। आर्मीमा पनि राष्ट्रिय टोलीका अधिकांश खेलाडीहरू रहेका छन्। सोमपाल कामी, कुशल मल्ल, भीम सार्की, विवेक यादव, बसिर अहमद, विनोद भण्डारी लगायतका राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडीहरूले भरिभराउ रहेको छ आर्मी क्लबमा। जय ट्रफीका लागि आर्मीले नरेन, दुर्गेश र आकाश लगायत खेलाडीलाई समावेश पनि गर्न सफल भएको छ। नरेनले 2024 को प्रधानमन्त्री कप सुदूरपश्चिमबाट खेलेका थिए भने दुर्गेश र आकाशले भने पीएम कप खेलेनन्। आकाश लामो समयदेखि आर्मीको टोलीमा रहे पनि उनी थोरै समय मात्र टिममा समावेश भएका छन्। जस्तै दुर्गेशले लुम्बिनी प्रदेशबाट खेल्दै आइरहेका थिए भने आर्मीले तीर्थराज दासलाई पनि जय ट्रफीका लागि आफ्नो टिममा समावेश गरेको छ। पुलिस र बागमतीले पनि अन्तिम टोलीको टुङ्गो लगाइसकेका छन्। अब मध्य प्रदेशले 22 जनाको प्रारम्भिक टोलीबाट 15 जनाको टुङ्गो लगाउन भने बाँकी रहेको छ। त्रिभुवन आर्मी क्लबमा विनोद भण्डारीको कप्तानी रहनेछ, सोमपाल कामी रहनेछन् एक अनुभवी बलर, कुशल मल्ल, विवेक कुमार यादव, भीम सार्की, बसिर अहमद, सन्तोष कार्की, इमरान शेख, तीर्थराज दास, साहब आलम, नरेन साउद, दुर्गेश गुप्ता, आकाश चन्द, पवन कार्की, सुमित श्रेष्ठ जस्ता खेलाडीहरू त्रिभुवन आर्मीको टिममा समावेश रहेका छन्। यहाँबाट केही नेपालका स्टार खेलाडी, नेपालको राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडीहरू चाहिँ खेल्ने छैनन्, किनकि तिनीहरूको टिम चाहिँ प्रधानमन्त्री कपमा टप 4 भित्र परेको थिएन। जस्तै रोहित कुमार पौडेल भए, अनिल कुमार शाह चाहिँ मध्य प्रदेशबाट छन्, तर उनी चोटिल भएको कारणले गर्दा उनले नखेल्ने भए। दिपेन्द्र सिंह एरी IL T20 खेल्नको लागि जाने भए, त्यस कारणले गर्दा नखेल्ने भए। तर IL T20 खेल्न त कुशल मल्ल पनि जाने हुन्, तर कुशल मल्लले जय ट्रफी खेल्दैछन्। जय ट्रफी खेले लगत्तै उनी चाहिँ IL T20 खेल्नको लागि UAE जानेछन् कुशल मल्ल। तर दिपेन्द्र सिंह एरी पनि त्यस्तै गरेको भए हुन्थ्यो, किन नखेलेको होला? दिपेन्द्र सिंह एरीलाई लामो फर्मेटको खेल खेल्नुपर्ने आवश्यकता थियो, किनकि उनले ODI मा त्यति राम्रो प्रदर्शन गर्न सकेका छैनन्। T20 मा त उनले राम्रो खेलेका नै छन्, तर यो जय ट्रफी जस्तो लामो फर्मेटको खेलमा दिपेन्द्र सिंह एरीले पनि खेल्नुपर्ने हो भन्ने चाहिँ मेरो यो व्यक्तिगत विचार हो। जय ट्रफीका केही म्याचहरू खेलेर पनि उनीहरू IL T20 खेल्नको लागि जान सक्थे, UAE प्रस्थान गर्न सक्थे, सँगै कुशल मल्ल पनि जान सक्थे। त्यो क्लबसँग कुरा गरेको भए सायद यो कुराहरू मिल्न सक्थ्यो होला। तर दिपेन्द्र सिंह एरीको अब आफ्नो विचार होला होइन। यहाँनिर कसैले पनि जिज्ञासा राख्न सकिहाल्छ कि कुशल मल्ल पनि त्यहाँ जाने हुन्, तर IL T20 खेल्नुभन्दा अगाडि जय ट्रफी उनले खेल्दैछन् भने दिपेन्द्र सिंह एरीले किन नखेल्ने भन्ने कुराहरू पनि गरिरहेका छन् कतिपय समर्थकहरूले। त्यो आफ्नो विचार होला, तर दिपेन्द्र सिंह एरीको हदमा भन्नुपर्दा यो जय ट्रफी खेल्नुपर्ने थियो। उनको ODI फर्म्याटमा त्यति राम्रो प्रदर्शन हुन सकिरहेको छैन, त्यो कारणले गर्दाखेरि पनि जय ट्रफी उनले नगुमाउनु पर्ने हो भन्ने चाहिँ मेरो धारणा। यहाँबाट आफूलाई अझै निखार्न सकिन्थ्यो। हुन त उनी एकदमै शानदार खेलाडी रहेका छन्, आफूले आफूलाई प्रुभ गर्न सक्छन्, जुन कुनै बेला पनि म्याचलाई पल्टाउन सक्छन्, आफ्नो तर्फबाट जित दिलाउन पनि सक्छन्। त्यो कारणले गर्दाखेरि पनि नखेलेको हुनुपर्छ अथवा क्लबसँगको सम्झौता भएको कारणले गर्दा पनि हुन सक्छ। उनी पहिले IL T20 खेल्नको लागि जाँदैछन्। जे होस्, गुड लक सबै खेलाडीहरूलाई, सबै टिमहरूलाई। दर्शकवृन्द, तपाईँलाई जय ट्रफी खेल्ने कुन टिम सबैभन्दा बेस्ट लाग्यो? आर्मी पुलिसको क्लब एकदमै शानदार रहेको छ, बागमती प्रदेशको अलिकति कमजोर छ र मध्य प्रदेश पनि अलिकति कमजोर नै देखिन्छ। अनिल कुमार शाह, पवन सराफ जस्ता खेलाडीहरू नखेल्ने भइसकेपछि अलिकति कमजोर नै देखिन्छ भने बागमती प्रदेशमा पनि युवा खेलाडीहरू सम्मिलित रहेका छन्, त्यहाँ पनि ब्याटिङ लाइनअप अलिकति कमजोर नै देखिएको छ भने आर्मी र पुलिस क्लबमा शानदार खेलाडीहरू रहेका छन् र एकदमै मजबुत देखिएको छ। र दर्शकवृन्द, यसपालिको जय ट्रफी एलिट कप चाहिँ कुन टिमले जित्न सक्ला? आर्मी पुलिस क्लब अथवा बागमती प्रदेश या फेरि मध्य प्रदेश? कुन टिमले जय ट्रफी एलिट कपको उपाधि उचाल्न सक्ला त? टिमहरू हेर्दाखेरि चाहिँ सबैभन्दा बलियो त आर्मी पुलिस क्लब नै छन् होइन। त्यसपछि अब बागमती र मधेस भनेको एउटै एउटै जस्तो देखिन्छ, तर अब खेल हो, कसले कस्तो खालको प्रदर्शन गर्छ भन्ने कुरामा डिपेन्ड गर्नेछ। विशेष गरेर यो दुई दिवसीय क्रिकेट भएको कारणले गर्दा अब कसरी धैर्य गरेर ब्याटिङ गर्न सक्छन् भन्नेमा चाहिँ निर्भर रहनेछ। लामो फर्म्याटको क्रिकेट खेल्ने खेलाडीहरू कति छन् भनेर पनि अब हेर्न सकिने अवस्था आइरहेको छ। आर्मी पुलिस क्लबमा नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका केही खेलाडीहरू छन्, उनीहरूको प्रदर्शन हेर्न योग्य हुनेछ। त्यस्तै गरी बागमती प्रदेश र मध्य प्रदेशमा भएका युवा खेलाडीहरू जुन नेपाली राष्ट्रिय टिममा आउनको लागि ढोका ढकढकाउने खालका खेलाडीहरू पनि छन् त्यहाँ, तिनीहरूको पनि प्रदर्शन हेर्न लायक हुनेछ। उनीहरूको प्रदर्शन जय ट्रफीमा कस्तो रहनेछ। अलिकति दुखद खबर त के छ भन्दाखेरि केही सिनियर खेलाडीहरूले गुमाउने भए जय ट्रफी। रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरी, अनिल कुमार शाह, आसिफ शेख भए, लोकेश बम जस्ता खेलाडीहरूले गुमाउनेछन् दर्शक महानुभावहरू। उनीहरूको टिम चाहिँ प्रधानमन्त्री कपमा टप 4 मा पुगेको थिएन। ती क्लबहरूमा भएका खेलाडीहरू पनि शानदार छन्, उनीहरूको पनि प्रदर्शन हेर्न लायक हुन सक्नेछ दर्शक महानुभावहरू। यी चार टिम मध्येका कुन खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सक्लान् त दर्शक महानुभावहरू जय ट्रफीमा? दर्शकवृन्द, यसबारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।